जुन हिजो घोषणा भएको छ, हामी गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट एकदमै उहाँलाई स्वागत गर्छौँ है, उहाँलाई बधाई दिन चाहन्छौँ र हामी एकदमै योपालि सेटिस्फाई छौँ है, हामीलाई एकदम सन्तोक लागेको छ। र पहाडको एउटा धेरै लामो समयदेखिको एउटा इच्छा थियो कि अब हाम्रो लोकसभामा चाहिँ पहाडबाटै र गोर्खा क्यान्डिडेट नै जानुपर्छ, जसले चाहिँ हाम्रो मर्मलाई बुझ्छ, जसले हाम्रो समस्यालाई बुझ्छ र सदनमा कुरा उठाउन सक्छ हाम्रो पक्षमा भन्ने एउटा सोच राखेको थियौँ। किनभने हामीले बाहिरको मान्छेलाई अथवा हाम्रो जातिदेखि बाहिरको उम्मेदवारलाई पनि जिताएर पठायौँ। जुन आशा गोर्खाहरूले राखेको थियो, जुन आशा पहाडले राखेको थियो, त्यो पुरा हुन सकेन, त्यसको दर्दहरू छ। अनि योपल्ट चाहिँ हामीले हाम्रो उम्मेदवार, हाम्रो पहाडबाटको उम्मेदवार पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ र उहाँलाई जिताउने काम सम्पूर्ण पहाडवासीको हो र यो हाम्रो सङ्गठनको हो। हामी जतिसम्म उहाँको प्रचार गर्नुपर्यो, जहाँ जहाँ गएर काम गर्नुपर्छ, हामी दिनरात एक गरेर उहाँलाई जिताउने हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अरू के क्वेसनहरू छ भन्नुहोस्। तृणमूल कङ्ग्रेस र हामी गोर्खा जनमुक्ति मोर्चा मिलेर योपालि चुनावी एउटा मिलजुल छ हाम्रो। त्यसले गर्दाखेरि हामीलाई पहाडमा पनि सजिलो हुने र मधेसमा पनि सजिलो हुने एउटा स्ट्राटेजी हो। यो चाहिँ लजिकली बुझ्नुपर्छ। यो चाहिँ हामी सम्पूर्ण जनतालाई पनि अनि सम्पूर्ण पहाडवासीलाई पनि यसलाई लजिकली बुझ्ने हामी आह्वान गर्न चाहन्छौँ। सर दार्जिलिङको मान्छे हो है, एक त भूमिपुत्र, जुन चाहिँ जनताको चाहना थियो, यहाँनिर सबै दलको चाहना थियो, सम्पूर्ण पहाडको चाहना थियो कि लोकसभामा चाहिँ हाम्रो भूमिपुत्र जानुपर्छ। जति बेला एसएस अहलुवालियाले हाम्रो जुन चाहिँ आन्दोलन चलिरहेको बेलामा पहाडको आवाजलाई सदनमा उठाउन सकेन, पहाडको मर्मलाई, पहाडको मान्छेले दुःख पाइरहेको अवस्थालाई उहाँले सम्बोधन गर्न सकेन अनि हाम्रो पक्षमा वकालत गर्न सकेन, त्यति बेला सम्पूर्ण जनताले, यहाँ पार्टी एउटा पार्टीलाई मात्र होइन, सम्पूर्ण पहाडको जनताले र गोर्खा समुदायले, भारतभरि छरेर बसेको गोर्खा समुदायले गोर्खाहरूले बनाएको एमपी बोल्नुपर्छ भन्ने एउटा चाहना राखेको थियो। त्यो चाहना पुरा हुन सकेन। अनि अन्तमा आएर हामीले जसलाई भोट दिएर पठायौँ उहाँले हामीलाई उल्टा हामीलाई विदेशीको लालचना लगाएर आज गोर्खा के अरे जुन चाहिँ भूमिपुत्र उम्मेदवार खोज्नेहरू चाहिँ विदेशी हो, नेपालको हो भन्नेसम्म लालचना लगायो। यो दर्द छ। यो जुन चाहिँ उहाँले हामीलाई हाम्रो आत्मसम्मानमा एउटा ठेस पुऱ्याएको छ है, त्यसले गर्दा योपालि चाहिँ हामीले भूमिपुत्र पाएको छौँ। अनि एउटा योग्य उम्मेदवार पनि उहाँ एकदमै एउटा शिक्षित मान्छे है, अनि राजनीतिमा पनि एकदमै सफल व्यक्तित्व हुनुहुन्छ। उहाँको राजनीतिक इतिहासलाई हेऱ्यौँ भने पनि नगरपालिकादेखि है उहाँ एमएलएसम्मको एउटा दौडलाई पुरा गर्नुभएको छ। हामीलाई विश्वास छ योपालि एमपीको दौडमा पनि उहाँ सफल हुनुहुन्छ।
गोजमुमोलाई यो बेला कतिको चिन्ता महसुस भइरहेछ?
यो कुरालाई लजिकल्ली हेर्नुपर्छ, किनभने पहाडमा चाहिँ 3वटा विधानसभा क्षेत्र मात्रै लोकसभा कन्स्टिट्युएन्सीमा छ र 4वटा चाहिँ मधेसको कन्स्टिट्युएन्सीहरू छ। त्यसले गर्दा तपाईँले के अरे भोटरहरूको आँकडा नै हेर्नुभयो भने पनि 10 लाख भोटर तल मधेसमा र 7 लाख भोटर चाहिँ पहाडमा छ। यो आँकडालाई हेरेर लजिकली बुझ्नुपर्ने अवस्था छ।
पकड हिल्समा भन्दा तर समतलमा राम्रो छ भन्नु चाहनु तपाईँले?
के भन्नु?
यहाँ हिल्समा भन्दा।